नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। विद्यार्थी नेताको उमेर हद कति भन्ने विषयले यति बेला नेपाली कांग्रेसको भ्रातृ संगठन नेविसंघ चरम विवादमा फसेको छ। आकलनहरु यतिसम्म भइरहेका छन् कि मंसिर ३ भित्र 12औं महाधिवेशन नहुने हो भने नेपाल विद्यार्थी संघ विघटन नै हुन्छ। अझ उदेकलाग्दो विषय त यो छ कि भ्रातृ संगठनमा देखिएको यो विषयको विवादले नेपाली कांग्रेस समेत रणभुल्लमा फसेको छ। चुनाव पछाडि अझ अधोगतिमा नेपाली कांग्रेस किन गइरहेको छ, कसरी हल हुन्छ नेविसंघभित्रको यो विवाद? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता, नेपाल विद्यार्थी संघका पूर्व सभापति गुरुराज घिमिरे। यसैगरी हामीसँग हुनुहुन्छ नेपाल विद्यार्थी संघका सभापति नैनसिंह महर र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पेसल निरौला। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
सुरुवात म गुरुराज घिमिरेज्यू तपाईँबाट गरौँ। तपाईँले विगतमा नेतृत्व सम्हालेको यो नेविसंघ आज हामी जुन अवस्थाको बहस गर्ने अवस्थामा पुगेका छौँ नि, कल्पना त्यस्तै गर्नुभएको थियो यस्तै होला भन्ने?
वास्तवमा अब नेपाल विद्यार्थी संघ आफूले नेतृत्व गरेको समयभन्दा सुदृढ भएर, लोकप्रिय भएर, सङ्गठन विस्तारित भएर अगाडि बढोस् भन्ने चाहिँ नि कामना हुन्छ हरेक व्यक्तिको। विगतमा जति पनि नेताहरूले यो संस्थाको नेतृत्व गर्नुभयो, यो सङ्गठनको, हरेकको मनमा त्यो शुभेच्छा हुन्छ। अब नेपाल विद्यार्थी संघ बाहिर प्रचार गरे जस्तो सम्पूर्ण रूपबाट तहसनहस भएको भन्ने पनि होइन। यसका आफ्ना चाहिँ अवयवहरू छन्, यसले आफ्नो काम गरिराखेकै छ। देशभरि यसका साङ्गठनिक संरचनाहरूमा चाहिँ निरन्तर रूपबाट गतिविधिहरू चाहिँ भइराखेकै छन्। अब ध्यान चाहिँ सबभन्दा मूल कुरामा नै केन्द्रित भएको हुनाले यो विषय अहिले चाहिँ वास्तवमा चिन्ताको विषय जस्तो देखिएको छ, किनभने र अहिले नियमित रूपबाट अधिवेशन नहुने कुरा विगतमा पनि नभएकै हो, होइन?
जे होस्, यो कल्पना गरे भन्दा बाहिरको विषय।
विगतमा पनि नियमित अधिवेशनहरू भएनन्। 9-9 वर्षसम्म, 64 सालदेखि एकैचोटि चाहिँ हाम्रो 73 सालमा पुगेर 72-73 सालमा गएर अधिवेशन भयो। भनेपछि 9-9 वर्ष अधिवेशन नभएका दृष्टान्तहरू पनि छन्। तर यसको अर्थ यो होइन कि यसका अधिवेशनका नियमितताहरू खण्डित हुन् अथवा चाहिँ नियमित रूपबाट अधिवेशन चाहिँ नहुँदा केही फरक पर्दैन भन्ने त्यस्तो कुरा पनि होइन। तर अहिले
जस तपाईँ मैले तपाईँलाई सोधेको सिधासिधी, तपाईँ नेतृत्वमा जुन कल्पना अथवा जुन गतिशीलतामा तपाईँ नेपाल विद्यार्थी संघ हाँकिराख्नु भएको थियो, त्योदेखि पछाडि आज बग्रेल्ती मिडियाहरूमा, आम सञ्चार माध्यममा यसका प्रति शुभेच्छा राख्नेहरूप्रति पनि चिन्तित हुने अवस्थामा जुन पुग्यो नि नेविसंघ अथवा कांग्रेस, त्यो कल्पना गर्नुभएको थियो या यस्तै होला भन्ने तपाईँलाई लागेको थियो कि थिएन? मेरो प्रश्न त त्यही,
होइन, यस्तो अवस्था चाहिँ जुन अहिले हामीले देखिराखेका छौँ नि, यो अधिवेशन नभएको अवस्था, महाधिवेशन नभएको अवस्था हो यो। यसबाट चिन्ता बढाएको छ र म पनि चिन्तित छु।
कसका कारण यो समस्या निम्ति?
अब यसमा कतिपय आन्तरिक कारणहरू छन्, पार्टीका राजनीतिक कारणहरू पनि छन्, होइन? मूलत गुटबन्दी पनि छ, होइन? अर्को कुरा चाहिँ नि अधिवेशन सम्पन्न गर्नमा विगतको स्थानीय तहको निर्वाचन र संसदीय निर्वाचन पनि कारण छ। त्यसपछि चाहिँ विधानमा चाहिँ राखेको 32 वर्षे उमेरको हद पनि कारण छ। यी तीनवटा कारणहरू मूल रूपबाट
ठिक छ, मूलत तीन कारणमा तपाईँसँग सविस्तारमा फेरि आउँछु।
हाम्रो अघिल्तिर छन्।
नैनसिंह महरज्यू तपाईँसँग आउँछु। तपाईँ त उता फर्किनुभयो उहाँको कुरा सुन्दा, कता कता अप्ठ्यारो भइरहेको हो कि
छैन, किन हुँदैन?
छैन?
किन
किन यो नेविसंघ यस्तो यो ब्याड, नेपाली कांग्रेसको ब्याड भनिन्छ, यो ब्याड नै सफा पार्ने अवस्थामा पुर्याउनु भयो?
नेपाल विद्यार्थी संघ यहाँले काम गर्नु भएको छ छैन मलाई थाहा छैन, तर नेपाल विद्यार्थी संघको आफ्नै परम्परा र यसका चाहिँ आफ्नै साङ्गठनिक स्थिति र परिस्थिति रहन्छन्। यसकारणले नेपाली कांग्रेसभन्दा पनि लार्जेस्ट मेम्बरसिप रहेर नेपालभरिमा छाएको सङ्गठन भएका कारणले यसभित्रका विवाद, पार्टीमा त यत्रो विवाद छ, यसभित्र विवाद हुने कुरा, यो भित्र समय नै यो रुटेड नहुने कुरा स्वाभाविक होला। मैले यहाँलाई अलिकति अगाडि जोड्न आँटेँ। 46 सालभन्दा अगाडि र 46 साल पछाडि जति हामी खुला समाजमा खुला प्रजातन्त्र आइसकेपछि जुन किसिमको नेपाल विद्यार्थी सङ्घको स्थिति रहनुपर्ने हो, त्यो अवस्था दिनका दिन यसको चाहिँ ओजमा चाहिँ स्खलन आउँदै गयो। तपाईँले हेर्दा हुन्छ त्यो ओजमा जुन यसको एउटा स्थिति थियो त्यसमा अलिकति क्रमिक रूपमा यसमा गिरावट आउँदै गयो। र आज म यहाँलाई भन्दैछु, आजका दिनसम्म आउँदाखेरि यहाँले भनेको जस्तै जम्मै चौपट भएको पनि होइन। नेपाल विद्यार्थी सङ्घको इतिहासमा पटक पटक
आरोप यतिसम्म छ महरजी, तपाईँले त नेपाली कांग्रेसको ब्याड, नर्सरी, आधारभूमि भनेर चिनिने नेपाल विद्यार्थी सङ्घलाई यो गति बनाएर सखार पार्नुभयो, तपाईँलाई लागेको आरोप सुन्नुभयो?
मैले आरोप सुनेको छैन, त्यो तपाईँले लागेको आरोप होला, त्यसलाई पनि मैले त्यसको पनि मसँग जवाब छ, त्यसको पनि मसँग जवाब छ। यो मैले के भन्ने गरेको छु कि नेपाल विद्यार्थी सङ्घको अहिलेको सङ्गठन 2 वर्ष अगाडि मलाई बुझाउँदै गर्दाखेरि हिङबादेको टालोमा पनि प्वालै प्वाल परेको टालो मेरो हातमा दिएको थियो। मैले त्यो टालोलाई सिउने प्रयत्न गरेँ, तर 46 सालभन्दा वरको जो जति नेतृत्व थियो, जो जो नेतृत्व तहमा बसे सबैलाई म भन्दै अपवाद बाहेक थुप्रै नेताहरूले हरेकका दुई चारजना मान्छे नेपाल विद्यार्थी सङ्घमा हुनुपर्ने र इकाइमा पनि सबैले प्यारल भए पनि सङ्गठन बनाउनु पर्ने जुन स्थिति आजका दिनसम्म निर्माण भयो र जसलाई तपाईँ मूर्धन्य ठान्नुहुन्छ, प्रेसका साथीहरूले जसलाई मूर्धन्य ठान्नुहुन्छ, सबैको सङ्गठनको गतिलाई यहाँसम्म पुर्याउने सवालमा के कति योगदान थियो। यदि पृष्ठभूमि हामी बाटोमा पनि कुरा गर्थ्यौँ, पृष्ठभूमिलाई केलाएर तपाईँले हेर्नुभयो भने मैले नेपाल विद्यार्थी सङ्घको सबभन्दा कम क्षति हरेक एक वर्षको 4 चोटि कुनै अध्यक्ष यस्तो छैन जसको केन्द्रीय कार्यालयमा उहाँ गुरु दाईलाई थाहा छैन, उहाँको बेलामा नेविसंघको अफिस तोडफोड भयो कि भएन, तर एमपी दाईदेखि यतातिर लाउँदाखेरि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालय एक वर्षमा 4 चोटि फुट्ने गर्थ्यो। कम्तीमा मेरो बेलामा त्यो कार्यालय मैले फुट्न दिएको छैन।
बडो प्रतिष्ठाको विषय बनेछ।
यहाँलाई म भन्दैछु। र सङ्गठनका जे जति सदस्यता निर्माणदेखि कमिटी गठनका प्रोसेस हुन्, सबै कुरा अगाडि क्रमिक रूपले बढेका छन्। तर यहाँलाई मैले जोड्न अलिकति के खोजेँ कि 2 वर्ष जतिको समय चाहिँ अलिकति चाहिँ हामी 14 महिना जति हामी निर्वाचन स्वतन्त्र विद्यार्थी युनियनको तपाईँले अलिकति अगाडि गएर पनि हेर्नुपर्छ। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव 8 वर्ष भइसकेको थियो। सोभियो जस्तो संस्था जसमा नेपाल विद्यार्थी सङ्घको पुरानो हाम्रा अग्रजहरूको ठुलो लगानी र उहाँको त्याग तपस्या बमोजिम यो संस्था स्थापना भएको थियो, त्यो संस्था खारिज हुने अवस्थामा थियो। मैले यहाँ तपाईँ सुन्नुहोस्, मैले आइसकेपछि नेपाल विद्यार्थी सङ्घको लिडरसिपमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव मात्रै गराएन कि सबभन्दा ठुलो विद्यार्थी सङ्गठन नेपालमा स्थापित गराउने मेरो लिडरसिपले गरेको हो।
ठिक छ, त्यसको जस अध्यक्ष भोलि तपाईँलाई आउला, म तपाईँलाई विगततिर नजाउँ नयनजी, म तपाईँलाई सोधेको प्रश्न चाहिँ विगत छोडिदिउँ, अहिलेको कुरा गरौँ न वर्तमान।
म यहाँलाई भन्दैछु, म त्यसपछि अलिकति म भन्न
विगत त धेरैलाई जानकारी पनि छ, हामी वर्तमानको कुरा गर्न तपाईँलाई निम्त्याइरहेछौँ।
तपाईँको बिरामीलाई विगतको डायग्नोसिस नगरिकन, तपाईँको मेडिकल हिस्ट्री नपढिकन तपाईँको ट्रिटमेन्टै हुँदैन नि।
तपाईँ आजको दिनमा आफैले गरेको, तपाईँ आजको दिनमा आफैले गरेको निर्णयबाट किन ब्याक हुनुभयो?
म यहाँलाई भन्छु, के कुन निर्णयमा ब्याक भएँ?
32 वर्ष उमेर हककै विषय एउटा,
तपाईँले फेरि त्यो कुरै बुझ्नुहुन्न, तपाईँ कुरा नबुझेर प्रश्न गर्नुहुन्छ। 32 वर्षको उमेर समूह भनेको उहाँहरूको कमिटीले र म जुन महाधिवेशनबाट 11बाट म चुनेर आएँ, त्यसमा हामीले कबुल गरेर 32 वर्ष नेपाल विद्यार्थी सङ्घको विधानमा थियो। त्यहाँबाट त्यो 12 महाधिवेशनदेखि 32 वर्ष कार्यान्वयन हुनेछ भन्ने विधानले लेखेको थियो, त्यो कार्यान्वयन हुन्छ भनेरै हामी आएका हौँ। तर मैले त करिब करिब 900-10 सय साथीहरू नेपाल विद्यार्थी सङ्घको पृष्ठभूमिमा काम गरेका 32 वर्ष क्रस गरेका साथीहरू देशभरिमा छन्, 1000 धरि साथीहरू त्योभन्दा पनि बढी हुन सक्छन्। र उनीहरूले सङ्गठनमा बसेर काङ्ग्रेस र देशलाई योगदान दिन्छौँ, नेविसंघबाट त्यसको आफ्नो पृष्ठभूमि अगाडि बढाउँछौँ भन्ने सोच आएको कारणले मैले उहाँहरूको एउटा रिक्वेस्ट र उहाँहरूको स्थिति हेरेर भनेर मैले आफूले कम्प्रोमाइज गरेर तर उमेर पुगेका र नपुगेका सबैको समन्वयात्मक हिसाबमा मैले त्यो बुँदामाथि कुनै टिप्पणी नगरिकन बुँदालाई हटाएर मैले पार्टीलाई पठाएको हो। त्यस कारणले पार्टी भनेको नेपाली काङ्ग्रेसको सर्वोच्च निकाय हो, सबैले बुझिराख्दा हुन्छ। सर्वोच्च निकाय भएको कारणले सर्वोच्च निकायले फैसला गरिसकेपछि उमेरका बारेमा तपाईँ भन्दै हुनुहुन्छ हाम्रो सङ्गठनभित्र केही विवाद छैन, 32 वर्ष कार्यान्वयन भयो।
खै ठिक छ, तपाईँसँग केही बेरमा आउला, विवाद छ कि छैन त्यो त आगतले पनि देखाउला। म राजनीतिक विश्लेषक पेसल निरौलाज्यू तपाईँसँग आउँछु। तपाईँ आफै त एउटा प्राध्यापक पनि, यो बताइदिनुहोस् न, विद्यार्थी नेता हुनका लागि कुनै उमेर हद चाहिन्छ या छैन, तपाईँको विचार पनि?
अब यो के हो भने मूल कुरा नेपाल विद्यार्थी सङ्घ 27 सालमा खोलियो। मैले त्यो प्रसङ्ग म किन ल्याउँछु भन्दाखेरि त्यो एउटा आदर्शका लागि एउटा अभियानको रूपमा चाहिँ नेपाल विद्यार्थी सङ्घको जन्म भएको थियो। जस्तो त्यसमा कलम छ, मसाल छ, कलमले एउटा जागरण र जागृति, मसालले एउटा परिवर्तनको सम्भाग थियो। आज यो उमेरको हद निश्चितै एउटा उमेरभित्र राख्नुपर्छ, तर आज नेपाली काङ्ग्रेसभित्र यो नेविसङ्घको उमेर हद र तपाईँको नेविसङ्घको चाहिँ महाधिवेशनमा लिएर जुन बखडा भएको छ, यसले के देखाउँछ भने काङ्ग्रेसको अहिले कुनै पनि मिसन छैन, काङ्ग्रेसको कुनै पनि कार्यक्रम छैन। काङ्ग्रेस दिनानुदिन तपाईँको यो चाहिँ पतनको खाडलमा गइराखेको छ। यसको कारण के हो भने मूल कारण
म त्यसमा केही बेरमा आउँछु, त्यो प्रश्न म तपाईँलाई सोध्छु नै। विद्यार्थी नेता हुन तपाईँ एउटा प्राध्यापक पनि उमेरको कुनै हद सीमा राख्नुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ त्यो विचार?
अब तपाईँको त एकदम उमेरको हद हुनुपर्छ। तपाईँको अब अहिले विद्यार्थीहरू त तपाईँको 40-50 वर्षका विद्यार्थीहरू सोभियुमा तपाईँको गुन्डागर्दीको, तपाईँको यो चाहिँ ठेक्कापट्टाको लडाइँ तपाईँ हेर्नुहुन्छ भने तपाईँको पञ्चायतकालमा भन्दा अहिले बदनाम छ।
सोभियोको चुनाव पञ्चायतले पनि एउटा टाइममा गर्थ्यो, त्यो चुनाव भएको छैन। भातृ संस्थाहरूका चुनाव हुँदैन हेर्नुहोस्। यसको कारण के हो भन्दाखेरि त्यो संस्थालाई एउटा व्यवस्थित रूपले चाहिँ गर्न नसक्नु हो। मेरो विचारमा चाहिँ एउटा 32 वर्ष राख्दाखेरि त्यो तपाईँको फ्रेस विद्यार्थीहरू आउने र ती विद्यार्थीहरूले चाहिँ अलिकति जनतामा जान सक्ने, अलिकति परिवर्तनको सम्भागको रूपमा चाहिँ हुन सक्छन्। तपाईँको नेविसंघभित्रै पेन्सन पकाउने 50-60 वर्षसम्म काम गर्न सक्ने जुन प्रवृत्ति छ यो चाहिँ अत्यन्त नराम्रो स्थिति हो।
ठिक छ, त्यसो भए तपाईँको विचारमा विद्यार्थी नेता बन्न उमेर हद चाहिन्छ।
एकदम चाहिन्छ।
अब तपाईँ यो बताइदिनुहोस् त, त्यसो भए तपाईँ त पूर्व प्रधानमन्त्री, पूर्व सभापति नेपाली कांग्रेसको स्वर्गीय कृष्णप्रसाद भट्टराईको पालाको तपाईँ स्वकीय सचिव पनि, नेविसंघकै पनि मलाई जानकारी भएसम्म तपाईँ एनपी साउद
हजुर, होइन, खाँडजीको पालाको केन्द्रीय
बालकृष्ण खाँडजी सभापति हुँदा केन्द्रीय सदस्यको जिम्मेवारीमा हुनुहुन्थ्यो।
सदस्य।
उहाँले अघि एउटा कुरा भन्नुभयो, नेपाल विद्यार्थी सङ्घ स्वायत्त छैन विधानका विषयमा, गतिविधिका विषयमा, आशय त्यस्तै आएको छ, माउ पार्टीको निर्देशन नीतिमा चल्नुपर्छ, स्वायत्त छैन नेविसंघ।
अब त्यो हेर्नुहोस्, काम गर्ने मान्छेलाई स्वायत्त छ, तर अहिले परिक्रम गर्ने पराक्रम गर्ने मान्छेका लागि स्वायत्त छ, परिक्रमा गर्ने मान्छेहरूका लागि स्वायत्त छैन।
ए उहाँले
तपाईँले पराक्रम गर्नुभयो, पौरख गर्नुभयो भने त कुनै पनि न आफ्नो परिवारको गार्जियनले रोक्छ, न तपाईँको पार्टीको सभापतिले रोक्नुहुन्छ। जब हामी पराक्रम छोडेर परिक्रमातिरको राजनीतिमा गर्छौँ भने अवश्य त्यो चाहिँ तपाईँको स्वायत्त छ।
कसले परिक्रमा गर्यो सभापतिको?
सभा अब यो त भातृ संस्थाहरू त भोलिको चुनाव लड्नका लागि, भोलिको आफ्नो स्वार्थका लागि तपाईँको यथार्थ कुरा बोल्न नसक्ने स्थिति भएको कारणले पनि आज तपाईँलाई अनौठो लाग्ला, हामी नेविसंघमा हुँदाखेरि 46 साल अगाडि नेविसंघको जति पनि तपाईँको इज्जत थियो, कुनै पनि नेविसंघ अखिल कुनै पनि संस्थाको भन्नुहोस्, आज सामाजिक इज्जत कुनै पनि विद्यार्थी सङ्गठनको छैन। यो के कारणले भएको भन्दाखेरि विद्यार्थीहरूले आफ्नो हकहितको विषयमा आफ्नो चाहिँ तपाईँको जिम्मेवारी, यो राष्ट्रलाई चाहिँ गति दिने विद्यार्थी भनेको परिवर्तनका वाहक हुनु हेर्नुहोस्, त्यो परिवर्तनको वाहकको स्थितिबाट च्युत भएको कारणले आज विद्यार्थीहरू बदनाम छन्। हेर्नुहोस्, विद्यार्थी नेताहरू तपाईँको हिजो पब्लिकमा जुन तपाईँको 46 सालभन्दा अगाडि चाहिँ उनीहरू स्वतन्त्र थिए आन्दोलन गर्नका लागि, तपाईँको विश्वविद्यालय सुधारका लागि आन्दोलन गर्न स्वतन्त्र थिए, पार्टी नै विद्यार्थीको पछाडि हिँड्थ्यो। हेर्नु, साँच्चै भन्ने हो भने 46 सालभन्दा अगाडि विद्यार्थीहरूको तपाईँको सङ्गठनहरूले पार्टीलाई नेतृत्व गरेको थियो। त्यस्तो तपाईँको संस्थाहरू नेपाल विद्यार्थी सङ्घ भन्ने, त्यसैले त्यो काम गर्न नसक्ने व्यक्तिहरू लाछीहरूले भन्ने कुरा हो। हेर्नुहोस्, अहिले
अहिले स्वायत्त छ भने लाछी नै हुनुभएको छ
के विषयमा
भन्नुभयो त उहाँले, स्वायत्त छैन तपाईँ भन्दै हुनुहुन्थ्यो।
नेपाल विद्यार्थी सङ्घको स्वायत्तको तपाईँले प्रश्नै गर्नुभएको छैन।
विधान त हामीले जे पठायौँ त्यो माथिबाट निर्णय भयो पार्टीले, त्यही निर्णय ठिक भनेको त स्वायत्तता माथिको प्रश्न आएन।
तपाईँले फेरि अर्को तपाईँले सुनेको कुरा मात्रै, फेरि म तपाईँलाई मेरो रिक्वेस्ट के हो कि सुनेको कुरा मात्रै अगाडि ल्याउनु भएन।
होइन, पार्टीभित्र छलफल गराउनु भयो, होइन विधानकै कुरा गर्नुभयो, म पनि काङ्ग्रेसको नजिकबाट हेरिरहेको छु, कहाँ छलफल गराउनु
नेपाल पार्टीको केन्द्रीय पार्टीको केन्द्रीय समितिको बैठकले कुनै निर्णय गरिसके, हामीले पठायौँ त पार्टीमै पठायौँ नि त, पार्टीले स्वीकृत गरेर विधानको 32 वर्षको उमेरको पुरा गरिसकेपछि यो यहाँ डिबेट गराउनु पर्ने केही प्रश्नै छैन। मैले यहाँलाई के भने कि पार्टीले कार्यान्वयन अगाडि बढाइसक्यो, कसले विरोध गर्यो हामीलाई थाहा छैन। नेपाल विद्यार्थी सङ्घमा 32 वर्ष उमेर लागिसक्यो, तपाईँ अरू राम्रो कसरी बनाउने भन्ने भए
होइन, यो काङ्ग्रेसको पार्टीभित्र तपाईँ छलफल लानुभयो केन्द्रीय समितिमा?
केन्द्रीय समितिमा छलफल भयो होला, म केन्द्रीय समितिमा छैन, छलफल होला।
होइन, छैन, छलफल नलानुभयो त तपाईँ त केन्द्रीय अध्यक्ष हो नि
तपाईँले छलफल होइन कि मैले सर्वसम्मत गरेर पठाएको हो
काङ्ग्रेसको पार्टी उसमा त छलफल भएन।
पार्टीमा। दाइ अब तपाईँ केन्द्रीय सदस्य जानुहुन्छ भने मलाई थाहा छैन, त्यहाँ छलफल भयो कि भएन, उहाँ केन्द्रीय सदस्य आउनुहुन्छ।
खै ठिक छ, यसको जवाब म गुरुजीबाट लिउँ। गुरुराज घिमिरेज्यू, कता कता अप्ठ्यारो पार्ने काम पार्टीले केन्द्रबाट गरेको हो सङ्गठनलाई?
बिल्कुलै अप्ठ्यारो पार्ने
काङ्ग्रेसको इतिहासमा यो किन भयो? इतिहासमा मैले सुनेर जाने अनुसार नोट अफ डिसेन्ट पार्टीको निर्णयमाथि पहिलो पटक आयो।
पार्टीले आफ्ना भातृ संस्थाहरूलाई, शुभेच्छुक संस्थाहरूलाई अप्ठ्यारो पार्ने काम कहिले पनि गर्दैन। यसपटक पनि नेपाल विद्यार्थी सङ्घको हकमा नेविसंघको विधानका विषयमा पार्टीको बैठक बस्यो र छलफल गर्यो। र मूलत कुरा हामीले हेक्का राख्नुपर्ने, बिर्सनु नहुने कुरा के हो भने नेपाल विद्यार्थी सङ्गठनको सदस्य हुन 32 वर्ष उमेर ननाएको हुनुपर्ने भन्ने व्यवस्था चाहिँ हामीले 11औं नेविसंघको 11औं महाधिवेशन भन्दा अगाडि नै यसको व्यवस्था हामीले गऱ्यौँ, यो लागू भयो। तर हामीले के भन्यौँ भने 9-9 वर्षसम्म अधिवेशन भएको छैन। 9 वर्षसम्म अधिवेशन नहुँदा नेतृत्वमा पुग्न चाहने साथीहरूको एकदमै ठुलो पङ्क्ति छ, त्यसमाथि अत्यन्तै ठुलो अन्याय हुन्छ। त्यसैले चाहिँ 12औं महाधिवेशनबाट मात्रै लागू गरौँ भनेर 11औं महाधिवेशनमा हामीले लागू गरेनौँ र उमेर हदको व्यवस्था चाहिँ 12औं महाधिवेशनदेखि लागू हुनेछ भन्ने कुरा पनि लेख्यौँ।
विधान व्यवस्था गर्यौँ। र अहिले चाहिँ नेविसंघको सभापतिजीले अहिले भन्नुभयो त्यो व्यवस्थालाई हटाउनुपर्छ भन्ने माग आयो धेरै साथीहरूबाट र त्यो मागका आधारमा मैले चाहिने सर्वसम्मत रूपबाट नेविसंघ केन्द्रीय समितिबाट पार्टीको केन्द्रीय समितिमा एउटा प्रस्तावित विधान पठाएँ। त्यसमा चाहिँ उमेर हदको व्यवस्थालाई हटाएँ उहाँले भन्नुभयो, हैन। र केन्द्रीय समितिले, नेपाली कांग्रेस केन्द्रीय समितिले के गर्यो भने 11औं महाधिवेशनमा गरेको व्यवस्था, उमेर हदको व्यवस्थालाई कायम राख्ने निर्णय गर्यो, हैन। त्यसमा नोट अफ डिसेन्टको अथवा त्यसमा विरोधको, असहमतिको अथवा समर्थनको कुनै प्रश्नै छैन। त्यो 11औं महाधिवेशनमा गरिएको व्यवस्था 12औं महाधिवेशनमा लागू गर्ने भनेर गरिएको व्यवस्थालाई हामीले 12औं महाधिवेशनमा लागू गर्ने, त्यो व्यवस्था नहटाउने भन्ने निर्णय पार्टीले गर्यो। र अब थप विधानका अरू विषयहरूको बारेमा छलफल गरेर निर्णयमा पुग्न बाँकी छ।
तर प्रश्न यहाँ उठेको चाहिँ नेविसंघको कार्य समितिको बहुमत निर्णयबाट त्यो गएकै होइन, कार्य समितिको त बैठकै बसेको छैन।
त्यसैले
त्यो सुभाष पोखरेलजीको घरमा बसेका केही व्यक्तिहरूको निर्णय गएर यो निर्णय हुन्छ र भनेर अरू पक्षले आलोचना गरिरहेछन्, गुनासो गरिरहेछन्। त्यो उहाँलाई थाहा छैन, हामी कहाँ सूचना आएछ।
होइन, अब हामीले बुझ्ने चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापतिले हस्ताक्षर गरेर नेपाली कांग्रेसलाई दिएपछि केन्द्रीय समितिको बैठक बसेर दिएको होस्, बैठक बस्नुपर्छ, छलफल गर्नुपर्छ, बैठकमा आएका रायहरूका आधारमा चाहिँ नि सर्वसम्मत निर्णय गर्नुपर्छ अथवा बहुमतले निर्णय गर्नुपर्छ, हैन। यो एउटा चाहिँ अब आधारभूत कुरा नै हो। तर जब केन्द्रीय कार्यालयमा, नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा चाहिँ केन्द्रीय सभापतिले हस्ताक्षर गरेर र केन्द्रीय समितिका महामन्त्रीहरू समेतको चाहिँ उपस्थितिमा एउटा विधान दर्ता हुन्छ भनेपछि हामीले बुझ्ने कुरा के हो भने नेविसंघ केन्द्रीय समितिको प्रस्ताव हो भनेर बुझ्ने कुरा हो, हैन। त्यो विषय चाहिँ केन्द्रीय समितिको बैठकमा प्रवेश गरिसकेपछि अथवा त्यही विषयमा केन्द्रीय समितिको बैठक बोलाइसकेपछि त्यहाँ भएको छलफलका आधारमा केन्द्रीय समितिले के गर्यो भने हामीले विगतमा गरेको व्यवस्थालाई हामी लागू गर्छौँ, त्यसलाई हटाउँदैनौँ। नेविसंघ केन्द्रले गरेको प्रस्तावलाई अस्वीकार गर्यो नेपाली कांग्रेस केन्द्रीय समितिले, मातृ पार्टीको नाताले भातृ संस्थाको एउटा भातृ सङ्गठनको नेविसंघको प्रस्तावलाई, उमेर हटाउने प्रस्तावलाई पार्टीले अस्वीकार गर्यो र लागू गर्नुपर्छ भन्ने जुन व्यवस्था 11औं महाधिवेशनमा गरिएको थियो त्यसलाई लागू गर्ने प्रतिबद्धता व्यक्त गर्यो, निर्णय गर्यो। अहिलेसम्म कुरा त्यति
विवाद केही थिएन रहेछ, महाधिवेशन किन भएन त?
होइन। अब यसो होइन, अब होइन यसो
अब यसको जवाब दिनुहोस् त ल। विवादै होइन रहेछ नि उमेरको, के कारण यो महाधिवेशन भएन?
कुरा के हो भने सङ्गठनका दैनन्दिन कामहरूलाई सुचारू रूपले अगाडि बढाउने हो भने यी विषयहरू विवादका विषय बन्दैनन्। तर यो विगत 2 वर्षमा सङ्गठनका कामहरू अघि पनि मैले चर्चा गरेँ, सभापतिजीले पनि भन्नुभयो विभिन्न कारणले सुचारू हुन सकेनन्। निर्वाचनको कुरा छँदैछ, आन्तरिक चाहिँ गुटबन्दीको कुरा छँदैछ, होइन, पार्टीभित्रको चाहिँ गुटबन्दीको प्रभाव छँदैछ, नेविसंघभित्रको अव्यवस्था छँदैछ। यी सबै कारणले चाहिँ नि 2 वर्ष निरन्तर काम हुन सकेन। नसकिसकेपछि 11औं महाधिवेशनमा जसले कबुल गर्नुभयो, जसले प्रतिबद्धता व्यक्त गर्नुभयो, जो जो नेतृत्वमा आउन चाहने साथीहरूले, प्रतिस्पर्धी साथीहरूले, ती साथीहरूलाई नै के लाग्यो भने अब त अवधि सिद्धिन लाग्यो, अवधि सिद्धिएपछि त 32 वर्ष लागू हुँदैछ, हामीले नै हाम्रै सहमतिमा हाम्रै स्वीकृतिमा ल्याएको चाहिँ व्यवस्था हो, राखिएको व्यवस्था हो। अब एउटा प्रयत्न गरौँ त, के गरौँ भने 32 वर्ष हटाएर फेरि पार्टीलाई प्रस्ताव गरौँ। अब विधान भनेको त्यस्तो चाहिँ कोरा कागज हो त त्यो विधान भने कि लेख्दै मेट्दै गर्ने, त्यो स्लेट त होइन नि, खरीले लेख्ने फेरि मेट्ने। विधान भने त एउटा यस्तो प्रतिबद्धता हो, यस्तो चाहिँ एउटा हाम्रो अठोट हो, सङ्कल्प हो, जसलाई हामीले व्यवस्थामा राखिसकेपछि, जसलाई हामीले किटानी व्यवस्था गरिसकेपछि त्यसलाई हामीले कार्यान्वयन गर्ने इमान्दार प्रयत्न गर्नुपर्छ नि त। त्यसलाई इमान्दार प्रयत्नै नगरिकन त्यसलाई हटाउने प्रयत्न गर्ने कुरा त त्यो त राम्रो होइन नि त। पार्टीलाई त्यो लाग्यो र पार्टीले आफ्नो भातृ संस्था कस्तो बनाउने, अहिलेको सन्दर्भमा नेविसंघलाई कस्तो बनाउने, कस्तो नेविसंघको आवश्यकता छ, कस्तो विद्यार्थी सङ्गठनको आवश्यकता छ, होइन, त्यो आवश्यकतालाई महसुस गरेर, त्यो बोध गरेर 32 वर्ष उमेर समूहका विद्यार्थीहरू मात्रै, 32 वर्ष उमेर ननाएका विद्यार्थीहरू मात्रै चाहिँ नेविसंघको सदस्य हुन सक्छन् भन्ने जुन व्यवस्था राखिएको थियो त्यसलाई लागू गर्ने हामीले चाहिँ निर्णय गर्यौँ।
महाधिवेशन किन भएन त? प्रश्न मेरो यो विवादै रहेनछ त।
अब महाधिवेशन त 2 वर्षभित्र, अब नेविसंघको सभापतिजी यहाँ हुनुहुन्छ, 2 वर्षभित्र चाहिँ हामी महाधिवेशन गर्छौँ भनेर उहाँहरू निर्वाचित हुनुभएको, विधानको चाहिँ मार्गनिर्देश त्यही हो, विधानको भावना त्यही हो, विधानको मर्म त्यही हो। पहिलो कुरा त उहाँहरूले गर्न नसक्नु उहाँहरूको कमजोरी हो। पहिलो कुरा उहाँहरूले गर्न सक्नु भएन नि त। उहाँहरूले 2 वर्षभित्र महाधिवेशन गर्नुपर्छ भन्ने कुरा त नभए अवधि सिद्धिन्छ, विशेष परिस्थितिमा 3 महिना थप्न मिल्छ, त्योभन्दा बढी जान सकिन्न। 2 वर्ष 3 महिनामा ढिलोमा विशेष परिस्थितिमा हामीले महाधिवेशन गर्नुपर्छ भन्ने कुरा त उहाँहरूलाई ज्ञात थियो।
होइन, त्यसको हेक्का राखेर उहाँहरूले आन्तरिक तयारी अगाडि बढाउनु भएको भए त तपाईँको 27 महिनाभित्र त महाधिवेशन हुन्थ्यो। तर सबभन्दा चाहिँ नि कमजोरी कहाँ देखियो भने नेविसंघभित्रै देखियो सबभन्दा कमजोरी। र अर्को कुरा राष्ट्रिय परिस्थिति, निर्वाचनको कुरा, स्थानीय तहको निर्वाचनको कुरा, संसदीय निर्वाचनको कुरा,
त्यो सेकेन्डरी कुरामा दोस्रो प्राथमिकता नजाउँ। अर्को एउटा सङ्गीन आरोप भनौँ या पुष्टाइ गर्ने चुनौती त उहाँहरूले दिनुहोला, दुवैजनाले भन्नुभयो 46 पछिको नेतृत्व। अहिले हामी नेविसंघको चर्चा गरेका छौँ, नेविसंघकै त्यसले जुन जुन समस्या खडा गर्यो त्यो खडाहरूको पोको एकैचोटि यो बेला आइपुग्यो। त्यसको पनि अवगाहन त उहाँहरूले भोग्ने अवस्था आयो अथवा उहाँले आयो, त्यसको भागीदार त तपाईँ स्वयं पनि होला नि। खैर तपाईँको पालामा त्यो होला या नहोला?
यस्तो अनि उहाँले भन्नुभयो जस्तो विगतमा कमी कमजोरी नभएकै भन्ने पनि होइन, योभन्दा ठुला कमजोरीहरू पनि भए, योभन्दा ठुला गुटबन्दी सरकार चाहिँ द्वन्द्वका घटनाहरू पनि हामीले सामना गऱ्यौँ होइन। निरन्तर रूपबाट, धारावाहिक रूपबाट, श्रृङ्खलाबद्ध रूपबाट ती घटनाहरू झेल्दै भोग्दै त्यसलाई पार गर्दै हामी आइपुगेका छौँ। अब मेरै बेलामा पनि केही घटनाहरू मैले झेलेँ, तर यसको अर्थ यो होइन कि विगतको चाहिँ कमी कमजोरीको आधारमा अहिले पनि कमी कमजोरी भयो भन्ने कुरा होइन। हामीले के हो भने विगतका कमी कमजोरीहरूलाई हामी अहिलेको लिडरसिप, अहिलेको जस्तो पार्टीमा पनि त विगतमा कमी कमजोरी भयो, विगतमा पनि भएको थियो भनेर अहिले हामीले कमजोरी गर्ने हो र, मैले कमजोरी गर्ने हो र, म केन्द्रीय समितिको सदस्य, मैले विगतका कमजोरी दोहोरिन नदिने, पार्टीभित्र कमजोरीलाई प्रवेश हुन नदिने, मैले चाहिँ पार्टीको विधान अनुसार, पार्टीको सिद्धान्त अनुसार, पार्टीको मूल्य मान्यता अनुसार, पार्टीको उद्देश्य लक्ष्य अनुसार, पार्टीको आदर्श अनुसार पार्टीलाई अगाडि बढाउन खोज्ने हो नि त। त्यस्तै नेविसंघले पनि के हो भने लिडरसिपमा रहनुभएका साथीहरूले, सभापति यहाँ हुनुहुन्छ, उहाँ मार्फत म सबै साथीहरूलाई के भन्न चाहन्छु भने नेविसंघलाई सही बाटोमा अगाडि बढाउनका लागि प्रयत्न उहाँहरूले गर्नुपर्थ्यो। त्यो प्रयत्न कति गर्नुभयो त्यो उहाँहरूले नै भन्ने कुरा हो, तर परिणाम के देखियो भने अधिवेशन हुन सकेन। त्यसैले मूलत नेविसंघ पहिलो कारण नेविसंघभित्रको कमजोरी हो। त्यसपछि मैले अघि भनेका तपसिलका अरू कमजोरीहरू पनि छन्।
ठिक छ, तपाईँसँग म के बेरमा आउला नैजी, म तपाईँसँग आएँ। मङ्सिर 3 मा महाधिवेशन हुन्छ।
अब तपाईँको कुरा नै कस्तो कि र कन्ट्राडिक्ट कुरा भयो, एक डेढ हप्ता मात्रै बाँकी छ।
हामी प्रश्न सोधेको तोकेको मितिका कारण
म यहाँलाई भन्दैछु, करिब करिब 1400 भन्दा बढी त कलेजहरू छन् सिटिभिटी बाहेक, सबैमा अधिवेशन गर्नुपर्छ। अब 3 गते 2 गते महाधिवेशन 2 गते भित्रै हुन सक्ने अवस्था छैन। 2 गते भित्रै महाधिवेशन हुन सक्ने किन अवस्था यो कसरी आयो भन्नु होला तपाईँले।
विवाद छैन नि त। फेरि
म यहाँलाई भन्दैछु, नेपाल विद्यार्थी सङ्घको विवादलाई करिब करिब टुङ्ग्याएर हामीले, तपाईँले कहाँ सुन्नुभयो फेरि, अब मैले के हो, म कसरी तपाईँलाई 3 दिनसम्म हामी नेपाली कांग्रेस केन्द्रीय कार्यालय सानेपामा बैठक बसेर हामीले महाधिवेशनको सेड्युल तयार गरेका हौँ। 3 महिनाभित्रै महाधिवेशन गर्ने यो सवाल हुन्। एउटा कुरा हाम्रो हातबाट कमजोरी भएको हो, पार्टीले हामीलाई एक हप्ताभित्रै सङ्घीय संरचना अनुसार विधानको परिमार्जन गरेर दिनु भनेको थियो। हाम्रा भित्रको यो 8-10 महिनाभित्रको जो जति कब्जियत थियो, यसको कारणले हामीले यता नेगोसिएसन गऱ्यौँ, उता मिलायौँ, उता गर्दा गर्दै गर्दा गर्दै टाइम गएर यसलाई 20-25 दिन लियो, 7 दिनभित्रै जान सकेन। त्यसका बावजुद पनि हामीले त्यति ठुलो कन्फ्रन्टेसन, अन्तर्द्वन्द्व सबैलाई थाहा छ, नेपाललाई थाहा छ, त्यहाँ काङ्ग्रेसका शुभचिन्तकलाई थाहा छ, तपाईँ मिडिया हामी सबैलाई थाहा छ कि नेपाली काङ्ग्रेसभित्र पनि ठुलो कब्जियत छ, ठुला विवाद छन् र त्यसैको परावर्तन नेपाल विद्यार्थी सङ्घमा पनि छ भन्ने कुरा त त्यो ओपन सेक्रेटरी भए त्यसमा केही कुरा धेरै डिबेट गर्नुपर्ने छैन। र त्यसपछि पार्टीमा हामीले विधान दिइसकेपछि पार्टीका नेताहरूको केही दिन आफ्नो देशभित्रको भ्रमण, केही दिन विदेशको भ्रमण आदि इत्यादि रहेर पार्टीका विभिन्न तहका नेताहरूको बाहिरी भ्रमणका कारणले एक डेढ डेढ महिनासम्मको टाइम त्यसले लियो। त्यसपछि आइसके पछाडि बल्ल तल्ल बैठक बस्यो। बैठक बसिसकेपछि 32 वर्ष उमेरको हद त पास भयो। बाँकी कुरा गर्नका लागि 25 गते बैठक भनेको थियो हामीले सुनेअनुसार। 25 गतेको बैठकमा केही नोट अफ डिसेन्ट लेख्ने नेताहरूको उपस्थित हुन सक्ने नदेखिसकेपछि हामीले सुनेअनुसार बैठक स्थगित भयो र हिजो अस्तिसम्म पनि बस्यो, हिजो अस्ति पनि खासै कुरा उठेन। त्यस कारणले अब विधानका बाँकी कुराहरू 32 वर्ष त टुङ्गियो, अरू अधिवेशन महाधिवेशनमा हामीले ल्याउनु पर्ने त्यो कमिटीको आकार अनि त्यहाँ आउनुपर्ने डेलिगेट्सहरू, त्यसको प्रोसेसका बारेमा अलिकति विधानलाई केही त हाम्रो पुरानो विधान त छ। हाम्रो केन्द्रीय सदस्य पूर्व अध्यक्षज्यूले भने जस्तै नेपाली काङ्ग्रेस पार्टीले पुरानो 11औं महाधिवेशनबाट आएको विधानलाई निरन्तरता देऊ भनेर डिसिसन गरिसकेपछि उमेरको हद त करिब करिब सकियो। तर बाँकी कुरा यो भित्र जति धेरै साथीहरू मेच्योर्ड साथीहरू छन्, मैले जति कुरा भने पनि धेरै मेच्योर्ड साथीहरू छन्, सङ्गठनमा लामो समय योगदान दिएका साथीहरू छन्। 62-63को आन्दोलनमा उहाँहरूसँगै पछि पछि लागेर जेल नेल ढुङ्गा मुढा सबै खाएका साथीहरू छन्, आन्दोलनमा ठुलो कन्ट्रिब्युट गरेका साथीहरू छन्। उनीहरूको व्यवस्थापनमा पनि पार्टीले बोल्नुपर्छ कि भन्ने मैले त कुरा उठाएको छु। मैले त सकिन्छ भने युवा काङ्ग्रेसको एउटा फ्रेमवर्कले तयार गरेर 1,03,000 करिब करिब कति मान्छेहरू गाउँको वार्डदेखि लिएर केन्द्रसम्म हटाउँछन् र तिनलाई नेपाली कांग्रेसलाई नयाँ कलेबर दिनका लागि पनि नयाँ कुनै न कुनै सङ्गठनलाई एउटा स्थापित गर्नु जरुरी छ। 1000 जति साथीहरू त यतै नेविसंघकै माध्यमले पनि रिटायर हुँदैछन्, उनीहरूले कता राजनीति गर्ने, न स्थानीय चुनाव पनि गइसक्यो, केन्द्रको चुनाव पनि गयो, पार्टीको महाधिवेशन पनि अलिकति टाइम लाग्छ भन्दाखेरि कहाँ साथीहरूको भूमिकालाई सदुपयोग गर्न सकिन्छ भन्ने कुरालाई लिएर उहाँहरूको बारेमा पनि पार्टीले सोच्नुपर्छ। तपाईँहरूले अहिले हामीले उमेर लायौँ सकियो भन्ने कुरा हुँदैन भनेर मैले त्यो कुरा पनि उठाइरहेको छु। त्यस कारण उनीहरूको व्यवस्थापन सहितको एउटा आश्वासन र त्यसको एउटा स्थिति खडा गरिसकेपछि हामीलाई विधान आउनुपर्छ। विधानको अलिकति डिले भएको छ। त्यो विधान आउने बित्तिकै हामीले नेपाली विद्यार्थी सङ्घको फेरि केन्द्रीय समितिको बैठक गरेर पार्टीसँग समन्वय गरेर हामी महाधिवेशन निर्वाचित कमिटी भएका कारणले, हामी महाधिवेशन गराउनका लागि हामी तयार छौँ। विधानको प्रोसेसले नै अहिले डिले गएको।
त्यो भनेको कहिले कहिले कुनै कल्प
मलाई लाग्छ कल्पना भन्ने कुरै भएन। मलाई के लाग्छ कि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव फागुन 14 गते छ, त्यसको आसपासमा अगाडि वा पछाडि हुन सक्छ। होइन भने पार्टीलाई लाग्छ अहिलेको कमिटीलाई चाहिँ विस्थापित गरेर नयाँ कमिटी ल्याउँछौँ भन्ने लाग्छ भने त्यसमा पनि धेरै झन्झटी गर्नुपर्ने केही जरुरी छैन।
त्यसमा पनि आपत्ति हुन्न।
चाहिँ के आपत्ति हुन्छ? किनकि 2 वर्षको कार्यकालको लागि आएका हामीहरू सबै कुरा स्थिति कांग्रेसको, हाम्रो सङ्गठनका, हाम्रा भित्रका ग्रुपिजम किन हुन सकेन, के हुन सकेन, तपाईँले पनि प्रश्न मात्रै गर्ने हो, तर भित्री त तपाईँलाई पनि थाहा छ। त्यस कारण यसका विषयमा किन डिबेट गर्ने?
होइन, तपाईँलाई यो लाग्दैन अहिले भइरहेको विवाद ठ्याक्कै जड समस्या के कारणले महाधिवेशन समय हुन सक्छ? ठ्याक्कै जड भनिदिनुहोस् त। उमेरहरूलाई तपाईँले भनेको स्वीकार्य होइन, मानियो भएको के प्रतिनिधि कति बोलाउने कति राख्ने भन्ने हो?
नोट
कसैले 2300 2500 भन्नुभएको छ, कसैले
पछिल्लो पटकको तपाईँलाई भन्छु, पछिल्लो पटकको म यहाँ
कि तपाईँले असोज 10 मा प्रतिनिधि मनोनयन गरे पछाडि कुरा हो?
होइन, पछिल्लो पटकको नोट अफ डिसेन्ट जुन त्यो उमेरको हदबन्दी जुन दिन पास भयो, निरन्तरता दिइयो, त्यही दिन नोट अफ डिसेन्ट लेखिसकेपछि 25 गते मिटिङ बोलाइएको हामीले सुन्ने तपाईँले अगाडि पनि भने। त्यो मिटिङमा केही नेताहरू नोट अफ डिसेन्ट लेख्ने नेताहरू जान नसक्ने अवस्था आएको। यसरी बिचमा कन्ट्राडिक्ट हुन्छ भन्दा भन्दै लामो प्रोसेस गयो। अस्तिको मिटिङमा पनि आदरणीय विजय सरलाई उपसभापति ल्याउने भन्ने बाहेकका अरू निर्णयहरू हुन सकेन। अब किन डिले हो मैले पनि त्यहाँ छिर्न सकेको छैन। त्यस कारण यो विधान जति छिटो आयो, पार्टीले यो तेरो विधान हो, विधान अनुसार गर भन्यो भने त्यो पनि गर्न सकिन्छ, नसकिने होइन। सबै गर्नकै लागि हामीले सबै मिलेर टाइम सेड्युल पनि दिएको होइन। तपाईँहरूभन्दा फरक साथीहरू आएर महाधिवेशन गराउन सकिन्छ भन्ने लाग्छ भनेपछि त्यसमा पनि हामीले धेरै त्यसमा चाहिँ किचकिच गर्ने कुनै सवाल छैन। हामी आफ्नो पोजिसन लिएर पार्टीमा काम गर्छौँ, यसमा केही समस्या छैन।
अहिले अड्किएको समस्या भनिदिनुहोस् न मलाई ठ्याक्कै।
अहिले अडिएको समस्या पार्टीको केन्द्रीय समितिमा बाँकी विधानका बारेमा छलफल नहुनु समस्या हो।
ठिक छ, पार्टीतिरबाट समस्या छ, म तपाईँसँग के बेरमा आउँछु। म पेसल निरौलाजी तपाईँसँग आएँ। अब यो कांग्रेसभित्र यस्तो समस्या किन देखिरहेछ? यो पार्टी आफै सबैभन्दा लोकतान्त्रिक प्रजातान्त्रिक भन्छ, विधान मान्ने या त्यो पद्धति नमान्ने विषयमा त्यही अग्र भागमा देखियो, अर्कोतिर कहिले कुटाकुट कहिले कार्यालय तोडफोड, यो किन यस्तो भइरहेछ यहाँ?
अब यो मलाई के लाग्छ भने 46 सालपछि अब यो दुःखका साथ मैले नाम लिनुपर्छ, यो नेपाली कांग्रेसमा भ्रष्टाचारलाई अगाडि बढाउने र आफ्नो ग्रुपिजमलाई अगाडि बढाउने गिरिजाप्रसाद कोइराला हो र त्यसपछि संसदीय व्यवस्थालाई सबैभन्दा बदनाम गर्ने आदरणीय शेरबहादुर देउवा हो।
कसरी?
किनभने गिरिजाप्रसादको टिममा रहेका जति पनि तपाईँको राज्यले डामेका र नडामेका मान्छेहरू, ती व्यक्तिहरू र त्यो गुटमा रहेका मानिसहरू चाहिँ भ्रष्टाचारमा बढी भए र यो आफ्नो गुट तपाईँको कृष्णप्रसाद भट्टराईले काङ्ग्रेसलाई परिवार मान्नुभयो भने गिरिजाप्रसाद कोइरालाले पार्टीलाई चाहिँ आफ्नो परिवारभित्र क्याप्चर गर्ने चाहिँ अभियान उहाँले सुरु गर्नुभयो गिरिजाप्रसाद कोइरालाले। र यो संसदीय व्यवस्थामा भ्रष्टाचार गर्ने र आफ्नो गुटलाई बलियो बनाउने परम्परा उहाँबाट सुरु भयो। र त्यसपछि शेरबहादुर देउवाले तपाईँको संसदमा खरिद बिक्रीदेखि लिएर पजेरो प्राडोदेखि लिएर सुरा सुन्दरी र ब्याङ्कक पठाउने काम जुन गरे, आज त्यसैको दुष्परिणाम नेविसंघले भोग्दैछ, भातृ संस्थाहरूले भोग्दैछ। महर्जी मात्रै दोषी छैन। 46 सालपछि काङ्ग्रेसको जुन नियति, काङ्ग्रेस जसरी पनि क्याप्चर गर्नुपर्छ, जसरी पनि आफ्ना सदस्यहरू बढाउनुपर्छ भन्ने कुरामा जुन नेपाली कांग्रेसभित्र चरम गुटबन्दी भयो, पार्टी विखण्डन भयो, पार्टीमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ पार्टी दुईटा पार्टी बने, यो सम्पूर्ण कुरा के हो भने अनैतिकताको प्रतिस्पर्धाका कारणले आज कांग्रेसको यो स्थितिमा आइरहेको छ। आज तपाईहरुलाई भन्दा अनौठो लाग्ला, आज नेपाली कांग्रेसको चार तारा भनेको सुरा सुन्दरी सत्ता र सम्पत्तिमा परिणत भएको छ। त्यसैले आज कांग्रेस आज तपाईको सेन्टरमा पञ्चायतकालमा पनि अपोजिसनको बीपी कोइराला तपाईको जेल बस्दा पनि तपाईको चाहिँ अपोजिसनको लिडरको रूपमा उहाँले सम्मान पाउनु भएको थियो। तपाईको 46 सालपछि हाम्रा नेताहरू चाहिँ अपोजिसनको सेन्टरमा एउटा उसमा थिए, कुनै दरबार सेन्टर थियो भने त्यसको अपोजिसनको सेन्टर कांग्रेस थियो। तर आज कांग्रेसको नेतृत्व कुनै पनि कांग्रेस पार्टी नै तपाईँको आज चाहिँ कुनै पनि उसमा आज सिनाउट जस्तो भएको छ। यो के कारणले भयो भन्दा कांग्रेसले आफ्नो आदर्श, आफ्नो अभियान, उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु, नाकाबन्दी लाग्दा नेविसंघ बोल्दैन, 38वटा उद्योगहरू कौडीका मूल्यमा बेचेर खाँदा कांग्रेस बोल्दैन, यहाँ धर्मनिरपेक्षताको क्रिस्चियन एजेन्डामा कांग्रेस बोल्दैन, सिमानामा बाँधमा तपाईँ भारतीयहरू लगेका डुबानमा नेविसंघको बोल्दैन, कुनै कांग्रेस बोल्दैन। त्यसैले आज कांग्रेस तपाईँले सङ्ख्यामा बढिरहनु भएको छ। तपाईँको 42 सालको सत्याग्रहमा 7-8 हजार मान्छे तपाईँको कांग्रेस जेल जाँदा अन्तर्राष्ट्रिय तपाईँको चाहिँ बिम्ब बनेको थियो, कांग्रेस आन्दोलनको बिम्ब बनेको थियो। आज उहाँहरू लाखौँ लाखका सदस्यहरूको कुरा गर्नुभएको छ। आज कांग्रेस प्राणविहीन भएको छ। आज कांग्रेसमा नैतिकता छैन। आज चुनाव जित्नका लागि चाहिँ ठेकेदार र तपाईँको अनैतिक मान्छेहरूको होड छ। तपाईँहरूलाई म यही प्रश्न गर्न चाहन्छु, तपाईँहरू दुईजनै, यद्यपि तपाईँहरू दुईजना इमान्दार व्यक्तित्व हुनुहुन्छ, दुवै कलम चलेको मानिन्छ, तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, अबको कुनै पनि निकायमा तपाईँहरू आर्थिक कारणले चुनाव लड्न सक्नुहुँदैन। यो स्थिति कसले बनायो? यो संसदीय व्यवस्थालाई सबैभन्दा बदनाम गिरिजाप्रसाद र शेरबहादुरले गरे। त्यसको नियतिको दण्ड आज कांग्रेस भोगिरहेको छ, नेविसंघ भोगिरहेको छ, भातृ संस्थाहरू भोगिरहेका छन्। आज म पनि तपाईँको सत्याग्रहमा जेल परेको मान्छे, आज यसै यही दिन हेर्नका लागि हामी आज नेपाली कांग्रेसको त्यही उसका लागि हामी लागेका थियौँ। त्यसैले तपाईँहरू जाग्नुहोस्, कांग्रेसबाट अब जाग्दैन, नेविसंघबाटै जगाउनुहोस्, नेविसंघबाटै तपाईँको जागरण जागृति गराउनुहोस्, कलमलाई तपाईँको जागरण र मसाललाई एउटा तपाईँको परिवर्तनको सम्भाग बनाउन सक्नुभयो भने मात्रै कांग्रेस पनि बाँच्छ, नेविसंघ पनि बाँच्छ। त्यसैले गुट र उपगुटबाट माथि उठेर कांग्रेसलाई जागरण र जागृतिको अभियानमा नेविसंघलाई अगाडि ल्याउनुहोस्, मेरो यही शुभकामना।
ठिक छ, तपाईँसँग के बेरमा आउँछु, गुरुराज घिमिरेज्यू तपाईँसँग आउँछु। उहाँले त धेरै कुरा भन्नुभयो, ती कति तथ्य सत्य के छन् आफै मनन गर्नुहोला, प्रश्न पनि राख्नु भएको छ, जवाफ पनि अपेक्षा गर्छु म। सँगै मेरो यहीँनिर प्रश्न जोडिएर के आउँछ भन्दा कता कता यो आम निर्वाचनको पराजयपछि शोकलाई चाहिँ मान्छेले आम रूपमा शक्तिमा बदल्नुहोस् भनेर शुभकामना दिने प्रचलन छ अहिले। त्यो शोकलाई शक्तिमा बदल्नुहोस्। 1-1.5 वर्ष भयो शोकैमा कांग्रेस डुबिरहेको, त्यो हो, त्यसकारण यो अवस्था आयो।
होइन, अब यो ऐतिहासिक राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने क्रममा निर्वाचन सम्पन्न गराउने कुरा, निर्वाचन सम्पन्न हुने कुरालाई मान्छेले सामान्य अरू विगतका चाहिँ संसदीय निर्वाचन जस्तो, विगतका अरू निर्वाचनहरू जस्तो रूपमा लिए, तर त्यो विडम्बनापूर्ण कुरा हो। जसले यसरी लिए त्यो वास्तविकतालाई नबुझेर चाहिँ यसरी उनीहरूले लिइराखेका छन्। किनभने नेपालको युगान्तकारी राजनीतिक परिवर्तन 238 वर्षको शाहवंशीय राजतन्त्रलाई अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भने चाहिँ युगान्तकारी परिवर्तन थियो। त्यो परिवर्तन नेपाली कङ्ग्रेसको नेतृत्वमा भयो र त्यसलाई संस्थागत गर्ने दौरानमा 72 साल असोज 3 गते हामीले संविधान जारी गऱ्यौँ र त्यो संविधानलाई कार्यान्वयन गर्ने क्रममा ऐतिहासिक निर्वाचन सम्पन्न भयो। यसलाई यो म भन्दैछु र चाहिँ निर्वाचनको हारलाई पनि मान्छेहरूले ठुलो रुवावासी र ठुलो कोकोलो चाहिँ को रूपबाट लिएको देखिन्छ नेपाली कांग्रेस हार्ने कुरालाई।
त्यो त स्याबासीको पात्र नेपाली कांग्रेस भयो, त्यसमा विमति कसैको रहेन। उसले लिएको छैन र
निर्वाचनमा होइन, मान्छेहरू नेपाली कङ्ग्रेसकै, म भन्दैछु नेपाली कङ्ग्रेसभित्रैका साथीहरूले पनि लिनुभयो होइन, शुभचिन्तकहरूले पनि लिनुभयो र विपक्षीहरूले पनि कांग्रेस सकियो, कांग्रेस बर्बाद भयो, कांग्रेस डुब्यो भनेर यसलाई चित्रण गरे।
होइन, कांग्रेसले लिएको छैन।
मेरो कुरा के हो भने निर्वाचनमा जित र हार लोकतन्त्रको एउटा नियमित प्रक्रिया हो, जित र हार हुन्छ। हामीले निर्वाचन बीपी कोइरालाले भन्नुभएको छ नि, परिवर्तनपछि प्रजातन्त्र आएपछि हरेक पटक हामी सत्तामा जानै पर्छ भन्ने कुरा छैन, त्यो अनिवार्य छैन, त्यो अनिवार्य शर्त होइन। तर सत्ता विधिले चल्नुपर्छ र सत्तामा चाहिँ शासनमा चाहिँ जननिर्वाचित व्यक्तिहरू पुग्नुपर्छ। बीपी कोइरालाको भनाइ म यहाँ स्मरण गराउन चाहिराखेको छु, नम्बर एक कुरा। त्यसैले निर्वाचन हारेर शोक सन्तप्त भएको भन्ने कुरा चाहिँ एकदमै जसरी चाहिँ यसको प्रचार गरिँदैछ त्यो कुरा होइन। निर्वाचन हारेर हामी गौरवान्वित पनि भएका छौँ। सँगसँगै हामीलाई अनपेक्षित परिणामले धक्का दिएको छ होइन, त्यसले चोट पुर्याएको छ, तर हामी शोक सन्तप्त भएर शोक चाहिँ के भन्छ कालीन अवस्थामै छौँ भनेर तपाईँले भूपालजीले चर्चा गर्नुभयो, त्यो कुरा होइन। र हामी गौरवान्वित पनि छौँ
तर तपाईँले गौरव भन्ने शब्द प्रयोग गर्नुभयो, कतिपय टिकट नपाउने नेताहरू त खुचिङ्ने भनिरहेछन्। फेरि यो गति शेरबहादुरजीले गर्नुभयो।
होइन, त्यसरी पनि हेर्नु हुँदैन। त्यो राजनीतिलाई एउटा एङ्गलबाट मात्रै हेर्नु हुँदैन। जस्तो अघि हाम्रो पुरानो नेता साथी हुनुहुन्छ पेसल निरौलाजीले, उहाँले
तपाईँको सपाट कुरा गरौँ, तपाईँ आफैले टिकट पाउनु भएन, कोसिस त धेरै गर्नुभयो, तपाईँले पाउनु भएन, कतिपयले त्यही नियतले तपाईँलाई नै भन्ला नि।
ठिक छ मैले गरेँ पाइनँ, इतिहासको एउटा घटना हो मेरा लागि, मेरो जीवनमा इतिहासका सम्पूर्ण चाहिँ नि अध्याय होइनन् ती। एउटा चाहिँ निर्वाचनमा टिकट नपाउने भनेको मेरो सम्पूर्ण जीवनको सम्पूर्ण अध्याय होइन, त्यो एउटा इभेन्ट।
जीवनको फेरि त्यस्ता घटनाहरू यस्ता हुन्छन्, कुनै घटनाको जीवनको टर्निङ पोइन्ट नै लिन सक्छ नि।
ठिक छ, त्यसलाई मैले इतिहासमा एउटा अङ्कित गराएँ, त्यो घटनालाई मैले पाइनँ जुन व्यवस्थाका लागि म लडेँ
ठिक छ, गौरव हुनुपर्ने कारण के त बताउनुहोस् न त।
होइन, मैले जुन व्यवस्थाका लागि
चोटका बावजुद गौरवान्वित छौँ भन्नुभयो तपाईँले, कारण के?
म भन्दैछु जुन व्यवस्थाका लागि आफ्नो जीवन र सम्पूर्ण उर्वर काल मैले व्यतीत गरेँ, ती तीनवटा निर्वाचनहरूमा मैले उपेक्षाको शिकार हुनु पर्यो। तर ती घटनाहरू मेरो जीवनमा अङ्कित भएका घटना हुन्, तर ती घटनाहरू बारम्बार मेरो जीवन दोहोरिन्छ भन्ने कुरा विश्वास गर्दिनँ, नम्बर एक कुरा।
ओके।
नम्बर दुई कुरा, गौरवान्वित हुने कुरा भनेको के हो भने नेपाल रगतको आहालमा डुबेको थियो। नेपाल सहरको मुख्य केन्द्र बाहेक बाहिर जाने अवस्था थिएन, सम्पूर्ण आतंकको हिंसाको क्याप्चरमा थियो होइन, प्रभुत्व थियो देशभरि। शाही सेनाका ब्यारेकहरू लुटिँदै थिए, पुलिसका चौकीहरू कब्जा भइराखेका थिए, हजारौं पुलिस सेना मरिराखेका थिए, नेपाली कांग्रेसका कार्यकर्ताहरू, अरू पार्टीका कार्यकर्ताहरू, नेपाली जनताहरू मरिराखेका थिए। राजतन्त्र चाहिँ दरबारमा बसेर चाहिँ नि आनन्दको निन्द्रा चाहिँ सुतिराखेका थियो राजा। बारम्बार हामीले सडक मार्फत भन्यौँ होइन महाराज, राजासँग मिलेर हामी अगाडि बढ्न चाहन्छौँ। बीबीले पनि भन्नुभएको छ कि राजा चाहिँ एक हदसम्म अनिवार्य संस्था पनि हुनसक्छ यदि राजाले प्रजातन्त्र स्वीकार गरे भने। यदि राजालाई प्रजातन्त्रका प्रति मोह छैन, दरकार छैन भने हामीलाई पनि राजतन्त्रप्रति दरकार छैन। बीपी कोइरालाको भनाइ म भन्दैछु। हामीले राजालाई भन्यौँ, राजाको कानमा चाहिँ बतास लागेन। त्यसपछि हामीले माओवादी विद्रोहीसँग 12 बजी सम्झौता हामीले गऱ्यौँ। हाम्रो नेता गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, पेसल निरौलाले अघि भन्नुभयो के विकृतिहरू भए, संसदभित्र पनि विकृति भए, पार्टीभित्र गुटबन्दी पनि भए, तर प्रजातन्त्रको शैशवकालमा प्रजातन्त्रको अभ्यास भएको कति वर्ष भयो? 16 सालमा 17 महिना हामीले चलायौँ, 7 सालमा प्रजातन्त्र आएर परिवर्तन भयो, तर संस्थागत हुनै पाएन। प्रजातन्त्र ल्यायौँ तर संस्थागत हुन पाएन। 16 सालमा 17 महिना चलायौँ। 48 सालपछि प्रजातन्त्रको अभ्यास गर्ने क्रममा शैशवकालमा अनुभवको कमीबाट होइन अनेक कुराहरूबाट चाहिँ नि केही समस्याहरू आए।
ओहो, भ्रष्टाचार गर्ने अनुभवको कमीले, सुरा सुन्दरी काण्ड मचाउने अनुभवको कमीले, पजेरोमा कुद्ने अनुभवको कमी, 36 र 64 काण्ड निकाल्न पार्टी फुट्ने अनुभवको कमीले,
भोपालजी सुन्नु न, सुन्नु न, सुन्नु, भ्रष्टाचार त नम्बर एक। सुन्नु सुन्नु, तपाईँको सुन्नुहोस्, तपाईँको सगरमाथा टेलिभिजन मार्फत म भन्न चाहन्छु, टुँडीखेलमा नेपालको सबभन्दा नम्बर एक भ्रष्टाचारी भनेर कसलाई घोषणा गरिएको थियो? वामदेव गौतम होइन? वामदेव गौतम अहिले छाती चाहिँ फुलाएर हिँडिराख्नु भएको छ नि त सडकमा। को रहेछ त? हामीले घोषणा गरे अहिलेको नेकपा नेपाल कम्युनिस्ट पार्टीले नेपालको सबभन्दा नम्बर एक भ्रष्टाचारी कसलाई भन्यो? गिरिजाप्रसादलाई भन्यो, शेरबहादुर देउवालाई भन्यो, कसलाई भन्यो? वामदेव गौतम भने होइन। प्रजातन्त्रको शैशवकालमा अभ्यासको क्रममा कमजोरी भयो, मैले कमजोरी भयो भने कहाँ भनेको छु? संसद राम्रो चल्न सकेन, सरकार राम्रो चल्न सकेन, जनताका सम्पूर्ण मनोभावनाहरू हामीले चाहिँ सम्बोधन गर्न सकेनौँ।
नियतवश भएका कुरालाई तपाईँ अनुभवको कमीले भनेर ट्विस्ट गर्न खोजेर मात्रै मेरो प्रश्न हो।
तर म तपाईँ होइन, मैले भन्न खोज्दैछु,
नियतवश भएका प्रश्न अनुभव जुन कमजोरी छन् त्यसलाई मेरो प्रश्न।
ठिक छ, सम्पूर्ण त्यो अवधिमा भएका सम्पूर्ण कमजोरीहरू जे जति त्यसलाई म रियलाइज गर्छु, कमजोरी भए।
त्यो दुईटा तपाईँकै नेताले फेरि मैले त तोकेर भन्नुभयो,
तर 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 उहाँले भन्नुभएको कुरामा म उहाँको प्रश्नमा म आउँदैछु, मलाई पनि प्रश्न गर्नुभएको छ नि उहाँले।
त्यसैको आज प्रतिबिम्ब हो नेविसंघ पनि, उहाँले त भन्नुभयो तोकेर,
बिल्कुल हेर्नुहोस्, 48 सालमा हामीले सरकार सम्हाल्दा जम्मा 12 अरबको राजस्व थियो, अहिले 9.5 अरबको, 950 अरबको राजस्व पुग्दैछ।
त्यो काङ्ग्रेसले बनाएको,
7,000 किलोमिटर बाटो थियो, अहिले 80,000 किलोमिटर बाटो पुग्दैछ।
काङ्ग्रेसले बनायो।
71,000 सडक थियो जम्मा किलोमिटर सडक, अहिले 80-81 के अरे 71,000 टेलिफोन लाइन थियो, अहिले 3 करोड टेलिफोन लाइन पुगिराखेको छ। एउटा
इन्टरनेट हात हातमा छ नि काङ्ग्रेसले बनाएको।
मेडिकल कलेज थियो, अहिले चाहिँ 1.5 दर्जनभन्दा बढी मेडिकल कलेजहरू छन्, वर्षको 2,000 डाक्टर उत्पादन हुन्छन्, गाउँ गाउँमा स्वास्थ्य चौकी बनाएको छ। यी दुईटा चाहिँ नि विश्वविद्यालयहरू थिए, अहिले 12वटा विश्वविद्यालय खोलेका छन्। एउटा हवाईजहाज मात्रै थियो, दर्जनौँ हवाईजहाज छन्। एउटा टेलिभिजन थियो, तपाईँको सगरमाथामा म आज उभिएर बोलिराखेको छु। एउटा रेडियो नेपाल थियो, अहिले 600वटा रेडियो नेपालमा छन्। एउटा गोर्खापत्र थियो, अहिले दर्जनौँ ब्रोडसिट पेपरहरू प्रकाशन हुन्छन्।
स्वास्थ्य र शिक्षा पनि बेची खाने छोडिदिनु भयो, फेरि त्यस्तै विफल त अनेक आउँछ,
कसको कारणले हो? अनि कसको कारणले त? नेपाल कम्युनिस्ट पार्टीको कारणले हो, राजाको कारणले हो, कसको कारणले हो? सबै हाम्रो कारणले हो। हामीले जुन नीति अख्तियार गर्यौँ, सरकारले वार्षिक करोडौँ दिएर जुट मिल चलाउनु पर्ने, सरकारले करोडौँ दिएर इँटा टायल कारखाना चलाउनु पर्ने, सक्छ जुत्ता कारखाना चलाउनु पर्ने।
चलायो थालो त फेरि
अहिले 500 करोडको जुत्ता निर्यात हुन्छ नेपालबाट अहिले, हेर्नुहोस्। भनेपछि यो कसको कारणले?
त्यो सबै काङ्ग्रेसले गर्यो।
त्यसैले के हो, निरपेक्ष रूपबाट हेर्नु हुँदैन, सापेक्षतामा हेर्नुपर्छ।
तपाईँको आफ्नै मान्छेले भन्नुभएको त।
उहाँले भन्नुभएको कुरा म सहमति केमा राख्छु भने संसदमा पनि केही विकृति भए, सरकार चलाउने कुरामा पनि कमजोरी भए, मेरो नेताको नेतृत्वमा बनेको सरकार दुईटा नेताको नाम कमजोरी भए, कमजोरी नभएका होइनन्, तर प्रजातन्त्रको अभ्यास गर्ने दौरानमा कमजोरी हुँदैनन्। संसारभरि कमजोरी भएनन्, भारतमा भएका थिएनन्, अमेरिकामा भएका थिएन, स्वतन्त्रतापछि भएका थिएन त संसारभरि। त्यसैले संसारको राजनीतिबाट, त्यहाँबाट, त्यो पाठशालाबाट सिकेर हामीले हाम्रो अभ्यासलाई परिपक्व बनाउँदै लिएर जाने हो।
अनि आम रूपमा यो जुन विकृति र विसङ्गतिको पहाड छ नि, त्यो पहाडले यति बेला भातृ सङ्गठनलाई पनि थिचिदिनु पर्ने अवस्था, पार्टीले निर्णय नगरिदिएर काम अगाडि बढ्न सक्नु। उहाँले त भन्नुभयो त कहिले गरिदिन्छ, तपाईँ त्यसको एउटा मेम्बर केन्द्रीय कमिटीमा जवाब दिनुहोस् त।
अब यस्तो कुरा हो, 2 वर्ष अगाडि चाहिँ नेपाल विद्यार्थी सङ्घको नेतृत्व उहाँले सम्हाल्नुभयो, सभापति बन्नुभयो र नेपाल विद्यार्थी सङ्घको चाहिँ नेतृत्वले काम गर्ने कुरामा पार्टीबाट कुनै बाधा व्यवधान थिएन।
हिङ र टालो थिएन पनि भन्नुभयो।
नेविसंघका नियमित काम गर्नलाई, दैनन्दिन काम गर्नलाई पार्टीले कुनै बाधा व्यवधान पैदा गरेका थिएन। उहाँहरूलाई बाधा व्यवधान कहाँ आयो भने उहाँहरूलाई म सहजता पनि चाहिँ प्रदान गर्न चाहन्छु कि पार्टी संसदीय निर्वाचनमा गयो, पार्टी स्थानीय निर्वाचनमा गयो, पार्टी के अरे स्वयं नेविसंघ चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा गयो। ती कारणले केही समय उहाँहरूले चाहिँ नि त्यतातिर केन्द्रित गर्नु पर्यो, त्यतातिर खर्च गर्नु पर्यो समय। तर बाँकी समय त नेविसंघको सङ्गठन निर्माणमा, विस्तारमा, यसको चाहिँ नेविसंघलाई चाहिँ व्यवस्थित बनाउनमा उहाँहरूले खर्च गर्नुभएको हुन्थ्यो, भए हुन्थ्यो।
अनि तपाईँले थाहा पाइ थाहा पाइ थाहा नपाए जस्तो गर्नु मिल्छ? त्यहाँभित्र कति भाँडभैलो के के भयो स्पष्टीकरण स्वयं सभापतिलाई सोधियो, त्योसम्मको हद आयो, त्यो बारेमा तपाईँले निरपेक्ष भएर जवाब दिनु पर्दैन?
अनि त्यसलाई हामीले नजरअन्दाज गरेका छैनौँ, त्यसलाई व्यवस्थित गर्ने प्रयत्न गऱ्यौँ। हाम्रै प्रयत्नका कारण त नेविसंघ आजसम्म आइराखेका छ नि त, नभए त नेविसंघ तहसनहस भइहाल्थ्यो नि।
अनि अड्काइदिनु भयो तपाईँहरूले। अहिले पार्टीले डिसिजन गरिदिन सकेन विधानको बाँकी काम आंशिक निर्णय गरिदिएर छोडिदिने।
अनि विधानमा पनि सङ्घीय संरचना मुताबिक विधानमा पनि केही सामान्य कुराहरूको व्यवस्था गर्न बाहेक हामीले चाहिँ 7वटा प्रदेशमा जुन पदाधिकारी निर्वाचित गऱ्यौँ त्यसैको नेतृत्वमा चाहिँ नै प्रदेश समिति बनाउने भन्ने अन्तरिमकालीन व्यवस्था गऱ्यौँ। त्यो अन्तरिमकालीन व्यवस्थालाई हामीले चाहिँ पूर्ण व्यवस्थामा बदल्नका लागि विधानमा केही प्रावधान राख्नुपर्ने कुरादेखि बाहेक अरू खासै हामीले गर्नुपर्ने कुरा थिएन नेपाल विद्यार्थी सङ्घको विधानको हकमा। अब यो उमेरको कुरा नेविसंघ केन्द्रीय समितिबाट आएको हुनाले बहसको विषय भएको, किनभने 11औं महाधिवेशनमै हामीले उमेरको व्यवस्था गरिसक्यौँ, 12औंमा लागू गर्ने भनेर।
विधानको बाँकी काम तपाईँले नटुङ्ग्याइदिएर समस्या आयो, महाधिवेशनको अन्यलता यो फागुन 14 को सोभियत चुनावभन्दा अगाडि सम्भवतः हामी गर्छौँ उहाँको कुरा
होइन, यो कुनै ठुलो कुरा होइन, यो कुनै ठुलो कुरा होइन, यो उमेरको कुरा
यो कहिले टुङ्गाइदिनुहुन्छ? उमेरको सकियो, मैले उमेरको तपाईँलाई सोधेको छैन, विधानको बाँकी काम जुन अड्किरहेछ नि पार्टीमा पुगेर त्यो कहिले टुङ्गाइदिनुहुन्छ प्लिज?
त नेविसंघबाटै आयो नि त। यो लगभग उमेरको कुरा त विवादितै रहेन, उमेरको कुरा टुङ्गिसकेको छ
नोट अफ डिसेन्ट आएछ, नेताहरू बैठकमा जानुभएको छैन, अब त्यो
होइन, त्यो ठिक छ। अब आफूलाई लागेको कुरा मैले पनि भन्छु, अरू नेताहरूले पनि भन्नुहुन्छ, त्यो छलफल हुँदै जान्छ, समयक्रममा त्यसले निकास पाउँदै जान्छ। त्यो केही कुरा भएन। ठुला नेताहरूको कुरा होइन, पार्टीका चाहिँ वरिष्ठ नेताहरूको कुरा, ठुला नेताहरूको कुरा म अहिले भन्न पनि सक्दिनँ। उहाँहरूको र त्यत्रो राजनीतिक जीवनको यति लामो अनुभव छ कि उहाँहरूको अनुभव उहाँहरूको कन्ट्रिब्युसन जति पनि मेरो उमेर पुगेको छैन, त्यति लामो चाहिँ नि अनुभव गरेका नेताहरू चाहिँ योगदान गरेका नेताहरू हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँहरूका बिचको विवाद समयक्रममा निरूपण हुँदै जाला, किनारा लाग्दै जाला।
नेविसंघको गाँठो कहिले फुकाइदिनुहुन्छ नि त?
नेविसंघको केही समस्या अब त समस्या आयो, केही समस्या थिएन, अब त समस्या आयो। मङ्सिर 2 गते मात्रै छ अवधि, नेविसंघ केन्द्रीय समितिको अवधि मङ्सिर 2 गते मात्रै छ।
विघटन हुन्छ
अब पार्टीले चाहिँ, पार्टी नेतृत्वले चाहिँ केन्द्रीय समितिको बैठक राखेर होइन, पार्टीको विधानमा भएको पार्टीको अधिकारलाई प्रयोग गरेर विशेष निर्णय गरेर, यो उहाँले भन्नुभयो जस्तो हामी गर्न सक्छौँ भन्नुभयो, विशेष निर्णय गरेर फेरि पनि चाहिँ के भन्छ म्याद बढाउने निर्णय गर्यो भने चाहिँ एउटा कुरा होला होइन, एउटा कुरा होला, नभए त 2 गते म्याद सिद्धियो।
नभए विघटन हो, विघटन हो।
म्याद अब विधानमा किटानी व्यवस्था छ नि त, विधानमा किटानी व्यवस्था भएकोलाई हामी चाहिँ दायाँ बायाँ व्याख्या गर्न सक्दैनौँ नि।
तपाईँको एउटा सजेसन, तपाईँ पूर्व यसको नेतृत्व पनि सम्हालेको नेता भएकोले यसलाई विघटन उपयुक्त कि समय थपिदिउँ।
पार्टीले हजुर, विघटन त अब विघटन नेविसंघ त अविच्छिन्न उत्तराधिकारवाला एउटा अर्गनाइजेसन हो होइन। यो अब यसको चाहिँ केन्द्रीय कार्य समिति नेविसंघ विघटन हुँदैन।
वैधानिकताको त प्रश्न उठ्यो त।
नेविसंघ केन्द्रीय कार्य समिति विधानअनुसार स्वतः चाहिँ नै खाली हुन्छ विधानअनुसार होइन। विधानलाई मान्ने हो भने त विधान भने त हाम्रो मार्गदर्शक सिद्धान्त हो।
ठिक छ, अब के गर्ने?
विधान भने त
समय थपिदिने कि कार्य समिति भङ्ग गराउने?
परापूर्वकालमा बोली चाहिँ विधान हुन्थ्यो, लिखत दस्तावेज नभए बेलामा महादेवले वरदान दिनुभयो, भस्मासुरले टाउकोमा हात राख्न खोज्यो, के गर्नुभयो भने उहाँले भन्न सक्नुहुन्थ्यो नि, तिम्रो वरदान फिर्ता लिएँ भन्न सक्नुहुन्थ्यो नि, भन्नु भएन।
अहिले पनि गणेश प्रवृत्ति परिक्रमा गर्ने कुरा त उहाँले गर्नुभयो नि।
वचनबद्धता विधान थियो त्यो बेलामा। अहिले वचनबद्धता विधानमा परिणत भएको छ। विधान त्यस्तै कुरा, उहाँ भाग्नुभयो आफै होइन, उहाँ भाग्दा भाग्दा लुक्नु पर्यो, महादेव जस्तो व्यक्ति वरदान दिएको फिर्ता भन्न सक्नुहुन्थ्यो नि। अहिले भन्न खोजेको कुरा विधान त्यस्तै वचनबद्धता हो, लिखित दस्तावेज हो। त्यसैले पार्टीले एकछिन विधानलाई हामीले हुबहु पालना गर्ने हो भने म्याद थपिँदै थपिँदै नै सिद्धियो।
समय थपिन्न।
केन्द्रीय कार्य समिति पार्टी केन्द्रीय समितिले पार्टीले आवश्यकता महसुस गर्यो, केन्द्रीय समितिको बैठक बोलायो, नेताहरूको बिचमा छलफल भएर केन्द्रीय कार्य समितिको छलफल भएर यो केन्द्रीय समितिलाई नै यो विशेष परिस्थिति हो अहिले नेविसंघभित्रको, त्यसैले अधिवेशन महाधिवेशन गर्न दिनुपर्छ भन्ने पार्टी त्यो निर्णयमा पुग्यो भने विजय गच्छेदारज्यूलाई उपसभापति बनाए जस्तै राजनीतिक निर्णय हो नि त त्यो।
तपाईँ के गर्नुहुन्छ? तपाईँको सुझाव,
विधानमा त त्यसको कुनै प्रबन्ध छैन, तर राजनीतिक निर्णयबाट हामीले बनायौँ नि।
तपाईँको फिडब्याक सोध्दैछु, तपाईँको विचारमा चाहिँ के थप्ता उपयुक्त छ कि विधान मान्नुपर्छ?
म भन्दैछु त होइन, त्यो चाहिँ म केन्द्रीय समितिमै भनौँला, सार्वजनिक रूपमा किन भन्ने, यो गम्भीर विषय हो।
आज भन्नुहुन्न भनेपछि के गरौँ गरौँ। खै ठिक छ, म नैनसिंह महरज्यू तपाईँसँग आएँ, मसँग समय पनि साह्रै कम छ। अब नियमित गर्नुपर्ने काम, अघि उहाँले भन्दै हुनुहुन्थ्यो परिक्रमाको कुरा, कता कता त्यसलाई सन्दर्भ जोड्ने भने उहाँले धर्म संस्कृतिको कुरा पनि जोड्नुभयो। यो कुमार चाहिँ मेहनत गर्ने त्यत्रो पर्वत घुम्न गए, आउँदाखेरि उनले त्यति पाएनन्। अब गणेशले चाहिँ आमा र माता र पिताको चाहिँ शिव र पार्वतीको परिक्रमा गरे, त्यो परिक्रमा गरे बापत उनले तथास्तु भनेर वरदान पाए। सबैभन्दा पहिले पूजा उनको गरिन्छ, धर्मशास्त्रले यो भन्छ। कता कता नियमित गर्नुपर्ने काम नगर्ने नेतृत्वको परिक्रमा गरेर यत्रो विघ्न समस्या आएको हो, यो आरोप लगाइयो भने कतिको सत्यतामा परिणत हुन्छ?
27 वर्षदेखि म 18औं अध्यक्ष हो, 27 सालदेखिको। 7 जना निर्वाचित केन्द्रीय अध्यक्ष बाहेक सबै एडक कमिटीबाट अध्यक्ष आएका छन् नेपाल विद्यार्थी सङ्घको इतिहासमा।
नियमित काम गर्न केले रोक्यो उहाँको प्रश्न
म यहाँलाई भन्दैछु, देशको त्यति बेलाका 75 जिल्लाको ठाउँ ठाउँमा गएर विद्यार्थीको अभिमत, विद्यार्थीहरूको मत लिएर अध्यक्ष बनेको, जो रुटबाट, फाइटिङ फ्रम the root, के रुटबाट आएको, म यहाँलाई भन्दैछु, त्यहाँबाट आएको मान्छेलाई मैले परिक्रमाको बारेमा धेरै बोलेन, तर अलिकति पेसल दाईको बारेमा सानो कुरा बोल्नु, मैले अलिकति सानो सानो बोल्नु छु, सानो छोटोमा।
छोटोमा।
पेसल दाई हामीहरू पार्टी,
त्यसको जवाफ तपाईँ एकछिनमा दिनुहोस्। पहिले यहाँ गुरुराज घिमिरेको प्रश्न उठान थियो, उहाँको जवाफमा नियमित काम गर्न केले छेकेको थियो र दुई तीनवटा काम सहजीकरण भनेर भन्नुभयो, त्यो नियमितमा केले रोक्यो?
म यहाँलाई मैले तपाईँलाई भन्दैछु, म भन्दैछु, मैले भने 8 वर्षसम्म कोल्याप्सै हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको चुनावको लागि हामी 15 दिनदेखि लाग्यौँ र 3 महिना त्यसमा बितायौँ। त्यो सक्दा नसक्दै स्थानीय निर्वाचनको एउटा पिरियड आयो, हामीलाई पार्टीले स्थानीय निर्वाचनमा खटायो, त्यता गयौँ। दुईटा इलेक्सन, त्यसो 3 तहको चुनावमा हाम्रो टाइम गयो र मङ्सिरसम्म, गत वर्षको मङ्सिरसम्म हामी आफ्नो चुनावमा पनि लाग्यौँ, स्वतन्त्र विद्यार्थी युनियन पनि गऱ्यौँ, यता चुनावमा पनि लाग्यौँ। यद्यपि सङ्गठनका दैनिक गतिविधि कुन 11 जिल्लामा प्रतिनिधि पठाउँदाखेरि पनि नेताहरूले के भन्यो कि अहिले हामीमा विवाद हुन्छ, कुनै नयाँ लिडरसिप आयो भने जिल्लामा समस्या हुन्छ, हामी चुनाव हार्छौँ भनेर जिल्लाबाट प्रतिनिधि खटाउने करिब करिब सबै पार्टी सभापतिलाई म तपाईँलाई उभ्याइदिनु पनि सक्छु। त्यसपछिको मङ्सिरपछि पुसपछिको कुरा, पुस 16 गतेदेखि सङ्गठनभित्र भाँड भएर उत्पन्न भयो। विशेष गरी पार्टीभित्र कसले निर्वाचन हारेको जस र अबजस लिने कुराले ठुलो बिगरालो अवस्था आएको थियो। त्यही तहतमा 3-4 वटा ग्रुपमा सङ्गठन बाँडियो र यो चाहिँ अस्तिको चाहिँ 8 महिनासम्म बडो मजासँग फाइटिङमा साथीहरूले आफ्नो ठाउँबाट क्लस्टर आफ्ना गुट उपगुट जम्मा गएर काम गर्न थाल्नुभयो, काम भएन। अब पछिल्लो म यहाँलाई पछिल्लो 3 महिना यता 3-4 महिना यतादेखि साँच्चीकै सङ्गठनमा महाधिवेशन गर्नु पर्यो भनेर एउटा इच्छा जागेको हो।
स्वार्थ समूहको झुन्डै भन्नुभयो।
अब त्यसको व्यवस्थापनको लागि हामीले विधान पार्टीमा अलिकति ढिलो गरी पठायौँ र विधान पठाइसकेपछि अब पार्टीबाट पनि विधान आइ नै हाल्ला होइन। यसमा चाहिँ यो विषय भनेको सङ्गठनको आन्तरिक जीवनको विषय।
खै ठिक छ, खै ठिक छ, उहाँको जवाफ दिन्छु भन्नु त्यो जवाफ दिएर तपाईँलाई म बिदा गर्छु।
अलिकति म पेसल दाईकोमा धेरै कुरा मैले जोडिनँ, तर उहाँ र हामी सँगै थियौँ। कुनै बेला पार्टीको विभाजन हुँदाखेरि उहाँ र हामी एकातिर लागेर पनि धेरै कुरा मैले नेताहरूको बारेमा, गिरिजाप्रसाद कोइरालाका बारेमा, शेरबहादुर देउवाका बारेमा मात्रै उहाँले जति देख्नु भएको थियो त्यो मात्रै सत्य होइन। दाइ जुन ठाउँमा अहिले पढाइराख्नु भएको छ त्यो युनिभर्सिटी लगायतका 10वटा युनिभर्सिटी खोल्न पनि नेपाली कांग्रेसले योगदान दिएको हो ओपन सोसाइटीमा। त्यसैले दाइले के बुझिनु पर्यो कि वास्तवमा उहाँले सोचेको हामीले सोचेको जस्तो पनि भइरहेको छैन। हुन चाहिँ
जे होस्, तपाईँ आफै आफ्नो कार्यकाललाई समीक्षा गर्दा म अयोग्य असक्षम हो जस्तो तपाईँलाई लाग्दैन?
कसरी हुन्छ, कसरी असक्षम हुन्छ? मैले यहाँलाई भने 7 जना मात्रै निर्वाचनबाट आएका छन्, 18 जना मध्ये जम्मै अयोग्य हुन् त।
सक्षमता देखाउँछु, समय थपिदिनुहोस्, महाधिवेशन गर्नु।
म निर्वाचनबाट आएको कमिटी भएका कारणले हामीले यी कारणले हामीले सङ्गत बेहोर्नु पर्यो। यी यो समस्याका बावजुदमा बाधाहरूको फुकाउने हो, पार्टीलाई त्यो गर्ने छ भनेपछि रुटबाट आएका मान्छे हो हामी, महाधिवेशन मात्र होइन कि सङ्गठनलाई राम्रो बनाउन सक्छौँ।
हस्, कुरा बुझ्यो तपाईँको। समय थप्थ्यो भने गरेर देखाउँछौँ भन्ने तपाईँको चुनौती नै,
थप्दियो होइन, निर्वाचित कमिटीले विधान अनुसार निर्वाचित कमिटीलाई नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गराउने लहर छ।
त्यो चाहिँ जति वर्ष पुगे पनि हुने रहेछ तपाईँको बुझाइअनुसार। खै ठिक छ, समय दिनुभयो तपाईँलाई धन्यवाद। म पेसल निरौला, तपाईँलाई मात्रै 10 सेकेन्ड यो समस्या हलका लागि तपाईँको सूत्र केही?
पहिलो के हो भने राष्ट्रप्रतिको आस्था जगाउनु पर्यो। वयम राष्ट्रिय जागरयामा पुरोहिता। अहिले राष्ट्रको आस्था छैन। आज 42 लाख मान्छेहरू अरबमा छन्, त्यसपछि त्योभन्दा बेसी सङ्ख्या, त्योभन्दा कम सङ्ख्या युरोप र ऊ जानेछ। अहिलेको शिक्षाले शिक्षा यो चाहिँ दीक्षान्त होइन शिक्षान्त गरिरहेको छ। यो शिक्षाले, उहाँले शिक्षाको बारेमा भन्नुभयो, केही तपाईँको शिक्षाको प्रगति पनि भएको छ, त्यो कुरा मान्छु। तर राष्ट्रलाई तपाईँको आदर्श मान्ने, राष्ट्रलाई तपाईँको केन्द्र मान्ने र नेपाल खोज्ने यो शिक्षा, यो हाम्रो सोच जबसम्म परिवर्तन हुँदैन तबसम्म हाम्रा क्रियाकलाप कुनै पनि सार्थक हुँदैनन्।
हस्
त्यसैले यो राष्ट्र जगाउने जागरणको यो अभियानमा हामी लाग्नुपर्छ, चाहे शिक्षा होस् चाहे स्वास्थ्य होस्। त्यो कुरा चाहिँ नेविसंघ अत्यन्त पछि परिरहेछ। त्यसैले राष्ट्रलाई कसरी जगाउने, कसरी राष्ट्रको आस्था वृद्धि गराउने।
हस्, समय सकियो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नेविसंघभित्र देखिएको विवाद, महाधिवेशन समयमै नहुँदा आउन सक्ने परिणाम के हुन् भन्ने सन्दर्भमा आज हामीले बहस गर्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा नेपाली कांग्रेसका युवा नेता, नेविसंघका पूर्व सभापति गुरुराज घिमिरे, यसैगरी नेपाल विद्यार्थी सङ्घका वर्तमान सभापति नैनसिंह महर र राजनैतिक विश्लेषक पेसल निरौला, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुनेछ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।